नमस्कार, हामी अहिले अगुवा अनलाइनको अगुवा खबरबाट तपाईहरुमा आइरहेका छौँ र अहिले हामी भजनी नगरपालिका वार्ड नम्बर 3 ठेकी मन्त्री फाटा भन्ने ठाउँमा छौँ र तपाईहरुले यो दृश्य देखिरहनु भएको छ। पछाडि भवन निर्माणाधीन छ, निर्माण भइरहेको छ, माथि लेबरहरू चाहिँ काम गरिरहेका छन्, त्यहाँ देखिराख्नु भएको छ। अगाडि जुन त्यहाँ जानको लागि घुँडासम्म पानी आइरहेको छ यो बाढीको। यहाँ लाखौं रुपियाँ खर्च गरेर जुन यो स्वास्थ्य वडा स्वास्थ्य चौकीको रूपमा यो बिल्डिङ तयार गरिएको थियो र एकपटक यतापट्टिको बिल्डिङ नै यो वाल नै पोहोर साल भत्किएको थियो भने पुनः यसलाई निर्माण गरिएको थियो र अहिले फेरि माथि माला चाहिँ के अरे यसको थपिएको छ, पाला थपिएको छ। तर पनि तपाईहरुले देखिरहनु भएको छ यो तल्लो तला पुरै डुबानमा परेको छ, बाढीको डुबानमा परेको छ भने अब यो अवस्थामा यहाँको स्थानीयहरूले कसरी चाहिँ यहाँ स्वास्थ्य उपचार गर्ने र यहाँको चाहिँ संरचनाहरू भित्रको व्यवस्थापकीय पक्षहरूलाई कसरी सुरक्षित गर्न सकिने भन्ने अवस्था सिर्जना भएको देखिन्छ। यसरी नै सरकारी चाहिँ सम्पत्तिलाई विभिन्न ठेकेदारहरू र विभिन्न स्थानीय सरकारका कर्मचारी लगायत स्थानीय जनप्रतिनिधिहरूको मिलोमतोमा यदि यो किसिमको संरचना बन्ने हो भने स्थानीय जनताहरूले चाहिँ कसरी राहतको महसुस गर्ने भन्ने अहिले सवाल उब्जिएको छ। र यस्तो किसिमको संरचना बनाउने र इन्जिनियर के अरे नक्साङ्कन गर्ने इन्जिनियर लगायत सबैलाई चाहिँ के अरे तत्त पक्षहरूलाई चाहिँ के अरे कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने यहाँका स्थानीयहरूको पनि माग रहेको छ। र यो अवस्था सिर्जना भइरहेको तपाईहरुले देखिरहनु भएको छ। पुरै बाढीको अवस्था छ। यहाँ रोपाइँ गर्ने बिउ समेत बगाएर तपाईहरुले पुरा देखिरहनु भएको छ। खेतमा छरपट्ट भएको अवस्था छ यतातिर भने त्यतातिर पुरै देखिरहनु भएको छ। यो अवस्था अहिले भजनी नगरपालिकाको अवस्था रहेको छ र यो देशकै सबैभन्दा प्रमुख बाढी पीडित क्षेत्रको रूपमा रहने गरेको छ। भजनी नगरपालिका पूर्ण रूपमा बाढीग्रस्त क्षेत्र भएको अवस्था छ भने स्थानीय सरकारले यसलाई बाढी पीडित क्षेत्र घोषणा गरिनुपर्छ भन्ने आन्तरिक कार्यकारी नगरपालिकाको कार्यकारी समितिले चाहिँ निर्णय गरेको छ भन्ने हामीले चाहिँ यहाँका मेयर केवल चौधरीबाट जानकारी पाएका छौँ। र तर यसलाई चाहिँ ओपनली किसिमले चाहिँ यहाँको स्थानीय जनताहरूको अगाडि बाढी पीडित क्षेत्र घोषणा भन्ने गरिएको छैन र यहाँ यसलाई प्रदेश सरकारले पनि घोषणा गरिएको छैन र सङ्घ सरकारले पनि यसलाई बाढी पीडित क्षेत्रको रूपमा घोषणा गरेको अवस्था छैन र त्यसका लागि माग गरिएको भन्ने हामीले जानकारी पाएका छौँ। तर सम्बन्धित पक्षले तत्काल यो क्षेत्रलाई बाढी पीडित क्षेत्रको रूपमा सार्वजनिक रूपमा घोषणा गरी यहाँका जनताहरूले पाउनुपर्ने राहत आदि इत्यादि कुराहरू जे हुन सक्छ, यहाँको चाहिँ के अरे ब्याङ्किङ लोन र लघु उद्यम लगायतका विभिन्न सिपमूलक रोजगारीमा विशेष प्राथमिकता चाहिँ यहाँको जनताहरूले पाउनुपर्छ र त्यो पाउने उद्देश्यका साथमा चाहिँ यसलाई बाढी पीडित क्षेत्र घोषणा गरिनुपर्छ भन्ने यहाँका जनताहरूको माग रहेको हामीले पाएका छौँ। र त्यसै सिलसिलामा यो जुन अवस्था हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ, यहाँ चाहिँ यो बिछट्टै किसिमको चाहिँ दृश्य देखिन आउँछ जुन वडा स्वास्थ्य चौकी र यहाँको एकजना समाजसेवी जो यहाँको जिम्मेदारकै रूपमा चिनिनुहुन्छ हेमेन्द्र भारद्वाज, उहाँले चाहिँ के अरे 2 कट्ठा जग्गा उपलब्ध गराएर निःशुल्क रूपमा नम्बरी जग्गा उपलब्ध गराएर यो बनाइएको भवनमा पनि लापरवाही भएको देखिन्छ र यही सामान्य रूपमा आएको अहिलेको यो बाढीले पनि बाढीको चपेटामा आएको छ। यहाँ कसरी स्वास्थ्य उपचार हुन सक्छ, जुन यही अवस्थामा नै स्थानीय जनताहरू बिरामी हुने अवस्था हो भने उहाँहरूलाई यो ठाउँमा ल्याएर स्वास्थ्य उपचार गर्नुपर्ने अवस्थामा यो जुन बाढीभित्र छिरेको छ, घर पुरै बिल्डिङ डुबानमा परेको छ, अनि यहाँ कसरी चाहिँ के अरे स्वास्थ्य उपचार हुन सक्छ भन्ने अहिले प्रश्न उब्जिएको छ। र यसमा संलग्न तत्त सम्बन्धित सरकारहरूलाई तत्काल कानुनी कटघरामा ल्याउनुपर्छ भन्ने यहाँ स्थानीय जनताहरूको माग रहेको छ र यसलाई बाढी पीडित क्षेत्रको रूपमा तत्काल घोषणा गरिनुपर्छ भन्ने पनि यहाँका स्थानीय जनताहरूको माग रहेको छ। र घोषणा पश्चात सबै पाउने सुविधाहरूमा सर्वप्रथम राहतको रूपमा र अग्राधिकारको रूपमा चाहिँ के अरे सुविधा पाउनुपर्छ भन्ने यहाँका जनताहरूको माग रहेको छ। अहिले हामी अगुवा अनलाइनको अगुवा खबरबाट भजनी नगरपालिका वार्ड नम्बर 3 को ठेकीपुर मन्त्री फाटाबाट हुलाकी सडक अन्तर्गतबाट जहाँ स्वास्थ्य चौकी वडा स्वास्थ्य चौकी रहेको छ वार्ड नम्बर 3 को, त्यहाँबाट हामी बोलिरहेका छौँ। हस्, धन्यवाद, नमस्ते।